नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा भेटिएको चार ढुङ्गे भैरव मूर्ति प्रकाशमा आएको विषय सम्बन्धी सामग्री प्रसार गर्नेछौँ। चार ढुङ्गेमा रहेको भैरवको मूर्ति 50 वर्ष सडक मुनि छोपिएरै रह्यो। यहाँ पूजा आजा गर्ने स्थानीय यी देवतालाई सम्झेर मात्रै बसिरहे, नियमित पूजा गर्न पाएनन्। आफूले देखेका देवता छेकिँदा छोपिँदा स्थानीय दुखी भएका थिए। छ बेला लाग्छ घाम भने झैँ आज दैला अगाडिका देवता फेरि आँखामा आउँदा सबै प्रसन्न देखिन्छन्। यो मन्दिर अब बस्तीको निशानी हुनेछ र देशको इतिहास बताउने सम्पदा भएर रहिरहनेछ र हाँडी गाउँ विशाल नगर तथा मानेश्वरको महिमा झल्काएर सडक चोकमा उभिरहनेछ भन्ने जनताको विश्वास छ। दर्शकवृन्द, अहिले हामी काठमाडौँको नक्साल भगवती मन्दिरदेखि केही पश्चिम र नागपोखरीदेखि केही पूर्वमा रहेको यो चार ढुङ्गेमा आइपुगेका छौँ। यो चार ढुङ्गे भन्ने नाम हामी धेरै पहिलेदेखि सुन्दै आएको हो, तर यो चार ढुङ्गेको नामकरण कसरी भयो भन्ने सम्बन्धमा हामीले प्रष्ट रूपमा जान्न सकेका थिएनौँ र यससँग सम्बन्धित सम्पदा पनि हामीले देख्न चिन्न सकेका थिएनौँ। तर अहिले यसरी उत्खनन गर्दाखेरि यहाँ चार ढुङ्गे, चारवटा ढुङ्गा रहेको र त्यसभित्र चार ढुङ्गे महादेव अथवा भैरवको मन्दिर रहेको हामीले देख्न पाएका छौँ। 2024 सालमा यो बाटो निर्माण गर्दा यो माथि ढाकिएको थियो, छपनी हालिएको थियो, तर अहिले भने यो खुलेको छ र यसरी खुलेसँगै अब विशालनगर हाँडीगाउँ क्षेत्रको इतिहास अझ बढी विस्तृत रूपमा जान्नका लागि पनि यसले सहयोग गर्नेछ भन्ने यहाँका स्थानीयहरूको विश्वास छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित नक्सालमा भैरवथान भेटिएको छ। नक्साल भगवती मन्दिर परिसरको भल पानी जाने ढल निर्माणका क्रममा चार ढुङ्गे चोकमा भैरव थान भेटिएको हो। ढल खन्ने क्रममा सडकको बीचमा प्राचीन भैरव थान रहेको बताउँदै स्थानीयले विक्रम सम्वत 2024 सालमा राष्ट्रिय निर्माण कम्पनी नेपाल NCCN ले सडक बनाउँदा थान छोपिएको भनी यसलाई बाहिर निकाल्न माग गरेपछि भैरव थान देखिएको हो।
सबैजना ढल बनाउनु खन्ने भन्यो, हुन्छ त यहाँ देउता छ, निकाल्ने राम्रै होला भने चाहिँ भने।
हजुर,
अनि यहाँ वडावासीबाट पनि भयो हुन्छ देखाउनु पर्छ यो भन्ने भयो। तर यसमा गरेको चाहिँ धेरै राम्रो भइरहेछ। अब यो भनेको सतल हो, चौतारा हो पहिला, यो पूर्व दक्षिणतिरको चौतारा हो। बिचमा चाहिँ यो महादेव हुनुहुन्छ, शङ्कराचार्य महादेव हुनुहुन्छ यहाँ है।
हजुर, हजुर।
त्यहाँबाट सिधै भगवती बाल हो।
पहिले देखेको पहिलेको देवता फेरि देख्न पाइयो।
एकदम खुसी, सबै खुसी त पाइयो, कता हो कता हो, सब नदेख्ने देख्न पायो।
हो,
लोभ भएर जान्थ्यो, अब उत्पन्न भयो।
पहिला कस्तो थियो नि यहाँले देख्दा?
यहाँ देख्दा यस्तै हो, यस्तो चाहिँ पहिला पिच गर्ने थिएन, अब पहिला पिच गरेको थिएन।
हजुर,
अनि त्यसपछि यो सरकारले नै यता बाटो बनाउने भन्ने कुरा थियो। यहाँको योजना कहाँ गयो गयो, उता कणुखुनी गयो, भगवती बालमा गयो। यो योजना यहाँ दरबारदेखिको सिधा बाटो पशुपतिसम्म बनाउने भन्ने कुरा थियो।
ए
त्यसपछि अब के के भयो के के भयो त्यसै अल्मल्यो, बाटो बनाउन सकेन। त्यसपछि यस्तै ढल थियो, अनि बनाउँदा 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 पिच गऱ्यो। पिच गर्दाखेरि अब यो भालदिएको, छोपिदिएको, मोटर ब्याक गर्न पुगेन भनेर। त्यो मोटर सोटर चलेन भने अब यो त पाखा मिचेर बनिरहेको छ मान्छेहरूले होइन, त्यसोमा बनाउनु पऱ्यो नि।
हजुर, पर्यो।
यो त खोलामा खोला भगवान्लाई त
यो खुला राख्नु पर्यो, मिचिएको ठाउँबाट बाटो बनाउनु
पऱ्यो, जुन हो भगवान्ले बचाउनु पऱ्यो, घुमाउनु ठाउँ बनाउनु पऱ्यो।
पर्यो।
यदि घुमाएर भगवान्ले सबै जनताले दर्शन गर्न पाओस् होइन, उहाँ भैरवनाथले रक्षा गरून्, कसैले केही बाधा नपरोस्।
चारकुने थानको बीचमा अष्टदलमाथि भैरवको मूर्ति प्रष्ट देखिएपछि स्थानीय प्रसन्न छन्। पिता पुर्खाले पूजा गरेको भैरव थान छोपिँदा बस्तीको शोभा र इतिहास नै विलुप्त हुने भो भन्ने चिन्तामा रहेका स्थानीय यो प्राचीन सम्पदा प्रकाशमा आउँदा हर्षित देखिन्छन्।
एकदम हर्ष लागिरहेको छ टोलवासीलाई, देखेकै थिएन मान्छेले यो धेरै।
हजुर
हामीसम्म यहीँ खेल्थेँ, त्यहाँ खेल्थेँ हामी।
हजुर
तपाईँको 52 वर्ष जति भयो होला होइन।
अँ अँ
अब त्यही 52 वर्ष पछाडिको मान्छेले त कसैले देख्नै थिएन यो।
किन?
अहिले देख्यो सबै हर्ष माने, यस्तो रहेछ यहाँ भन्ने कुरा भयो। एनसिएनले चाहिँ बाटो बनाउँदाखेरि यसलाई चाहिँ बाटो ठुलो बनाउनलाई छोपेको हो यो। हाम्रो यो भैरव पूजा पनि हुन्छ यहाँ। तपाईँको चाहिँ नि पचली भैरवको 12 वर्षको 12 वर्ष जात्रा पनि बारम्बार 12 वर्षमा 8 वर्षमा भइरहेको हुन्छ यहाँ।
हजुर
हामी पहिला त्यहीँ खेल्थ्यौँ, त्यहीँ खाल्टोमै खेल्थ्यौँ।
ए
पहिला भए त अब त्यतिका गाडी चलेको थिएन 52 वर्ष अगाडिसम्म त साइकल चढ्थ्यो धेरै जस्तो, कति साइकल खस्थ्यो, कति साइकल खस्थ्यो।
अँ अँ अँ
त्यहाँ भर्याङ पनि छ, त्यहाँ जाने 3-4 किलो छ, 3-4 सिँढी चाहिँ छ।
त्यहाँ यस्तो ढुङ्गाको सिँढी त छ।
त्यो हेर्दाखेरि मैले देखेँ नि त्यहाँ अहिले राम्रोसँग बनाएर राख्नुपर्छ भने तपाईँको चाहिँ लेन्चर अगाडि एउटा मन्दिर छ नि, देख्नु हाल्नु भने बिच बाटोमा छ नि होइन।
अँ बिच बाटोमै छ। छ।
त्यसलाई पनि यसलाई पनि यस्तै व्यवस्थित गरेर राख्यो भने सबैले चिनिन्छ नि यो ठाउँलाई होइन।
अँ अँ
त्यहाँ त्यत्रो गाडी चढ्ने ठाउँमा त्यसरी राखेको छ भनेदेखि यहाँ पनि त केही व्यवस्था गरेर राख्न सकिन्छ।
अँ चारकुने भैरव थानको संरक्षणका लागि चारै छेउमा ढुङ्गाको स्तम्भ ठड्याइएको हुँदा यस स्थानलाई चार ढुङ्गे भन्ने गरिएको स्थानीय कथन छ। यो सम्पदा लिच्छवीकालीन संरचना भएको बताइन्छ। स्थानीय कथन अनुसार यहाँ अमर बाणा र शङ्कराचार्यबीच शास्त्रार्थ भएको थियो। शास्त्रार्थको शर्त बमोजिम बाणाले यही समाधि लिन पुग्दा उनको रक्षार्थ भैरव उत्पन्न भएको कथन छ।
अमर बाणा र शङ्कराचार्य चाहिँ तान्त्रिक युद्ध, मल्ल युद्ध गरेको ठाउँ हो यो। पहिला शङ्कराचार्य अमर बाणा साथी थियो। अनि गफ गर्दै गर्दै आउँदाखेरि यहाँ आइसकेपछि चाहिँ शङ्कराचार्यले भन्छ कसो विद्या ठुलो भन्ने प्रश्न उठ्छ। अमर बाणा भन्छ मेरो विद्या ठुलो, चाहिँ शङ्कराचार्य भन्छ होइन हाम्रो विद्या ठुलो, हामी पो पहिला उत्पत्ति भएको हो भन्ने कुरामा विवाद हुन्छ। विवाद भएपछि अनि शङ्कराचार्यले भन्छ कि ल मल्ल युद्ध गरौँ त भन्छ, गरौँ नि गरौँ त भन्छ। मल्ल युद्ध हुन्छ, तान्त्रिक युद्धलाई मल्ल युद्ध पनि भन्छ।
उनीहरूको
गर्दाखेरि अमर बाणाले 400 जना शङ्कराचार्यले मारिदिन्छ, बाणाले
अमर बाणालाई बाणाले ए
मारिदिन्छ। अनि 400 जना शङ्कराचार्य मारेपछि महादेवले ओहो मेरो 400 जना शङ्कराचार्य भक्तहरूलाई माऱ्यो यसले, यसले कसरी मार्यो, म पनि जान्छु शङ्कराचार्यको रूप लिएर जान्छु, आउँछ यहीँ आउँछ। अनि उसले त महादेव भनेर थाहा हुँदैन अमर बाणालाई त होइन, ऊ आउँछ शङ्कराचार्यको रूप लिएर तान्त्रिक मल्ल युद्ध गर्छ। मल्ल युद्ध गरेर अमर बाणाले महादेवले हराइन्छ शङ्कराचार्यलाई होइन।
ए हजुर
अनि महादेवले अचम्म मान्छ, ओहो यसले मलाई पनि हरायो, म भन्नु पनि शक्तिशाली रहेछ भन्ने सोध्छ। उसले चाहिँ के भन्छ भने उसले ध्यान दिएर हेर्छ, ए यसो कमण्डलमा सरस्वती रहेछ भने उसले बुझ्यो। बुझेपछि अनि उसले के गर्यो भने त्यो सरस्वतीको कमण्डलको पानी पोखाइदिन्छ, होइन कमण्डल होइन जल त्यो पोखाइदिन्छ।
ए सरस्वतीको कमण्डल सरस्वती रूपी जल। अँ
पोखाएपछि अनि उसले फेरि भन्छ कि महादेव शङ्कराचार्यले फेरि चाहिँ युद्ध गरौँ त, अब त हार्यो म, तिमी जित्यो, अब जित्यो म फेरि चाहिँ गरौँ, मलाई तिमीले फेरि गर्नु मन लाग्यो भन्छ।
अँ
होइन तिमीले हारिसक्यो किन गर्ने र भन्छ, गरौँ न के भयो र, तिमीले यसै पनि जित्या उसै पनि जित्या भनेर फकाएर फेरि गर्छ।
अँ
फेरि मल्ल युद्ध गर्दा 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 अनि ऊ कमजोर हुँदै जान्छ होइन।
अँ
कमजोर भएपछि उसले बुझ्छ ल यो कमजोर भयो, अब यही टाइम यसलाई मार्नुपर्छ। उसले चाहिँ कमजोर हुनासाथै ऊ हारे जस्तो भइसक्यो। अनि उसले चाहिँ हतपत त्रिशूलले अमर बाणाको टाउकोलाई छिनालिन्छ, छिनालेर ऊ तल अमर बाणा तल गाडिन्छ होइन।
ए अँ
अनि माथि चाहिँ भैरव रूपी भएर माथि बस्छ।
अँ
अनि त्यो चारवटा पोल चाहिँ नि 400 जना शङ्कराचार्य, एउटा पोलमा 100 शङ्कराचार्य, एउटा पिलोमा 100 जना शङ्कराचार्य, चारवटामा 400 जना शङ्कराचार्य मारेर अनि त्यसलाई गाडेर हुन्छ। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि त्यो अब सरस्वतीले त निकाल्नु पर्यो, कमण्डल निकाल्छ, अब उसलाई त अब थापना गर्नु पऱ्यो नि त। अब निकालिसकेपछि महादेवले अब उसले अमर बाणा पनि मारिसक्यो होइन। अब सरस्वतीले त अमर बाणाले ल्याएको कमण्डलमा राखेर राखेपछि अनि उसले चाहिँ नि अब यसलाई थापना गर्नुपर्छ मैले भनेर हाम्रो यहाँ शङ्कर कीर्ति बिहार छ, शङ्कर कीर्ति भन्यो महादेवको भयो, बिहार भनेको चाहिँ नि अब अमर बाणाले चाहिँ नि सरस्वतीले ल्याएको भयो।
त्यो चाहिँ नि अब बाँडामा गयो होइन, गएपछि अनि शङ्कर कीर्ति बिहार भनेको हाम्रो यहाँ पछाडि छ।
चार ढुङ्गेमा रहेको यस भैरव मन्दिरसँग सम्बन्धित देवताहरूलाई अलि माथि उत्तरमा राखी शङ्कर कीर्ति महाविहार स्थापना गरिएको छ। यो महाविहारमा भैरव, कालभैरव र सरस्वतीको मूर्ति राखी पूजा आजा गरिँदै आएको छ। यहाँ स्थापना गरिएका सम्पदाहरू लिच्छवीकालीन भएको पाइन्छ। यस महाविहारदेखि पश्चिममा रहेको ढुङ्गे धारामा चार ढुङ्गे भैरवसँग सम्बन्धित नाग लगेर स्थापना गरेको बताइन्छ।
अमर बाह्र मारेपछि सरस्वतीलाई चाहिँ यहाँ ल्याएर थापना गरेपछि यो ठाउँमा थापना गर्यो होइन, होइन यो घरमा थापना गर्यो, यही घर हो शङ्कर कीर्ति महादेवले थापना गरेर सरस्वती बुद्ध यही ठाउँको हो।
यो मन्दिरमा, यो घरमा। ए ए
यसलाई थापना गरेपछि अनि यो महादेव उसले सरस्वतीले भन्छ, अब तिमीले मलाई यहाँ ल्याएर थापना गर्यो तर मेरो रक्षा गर्नु चाहिँ को भन्दाखेरि महादेवले भन्छ म रक्षा गर्छु। कसरी गर्छु? म महाकालको रूप लिएर रक्षा गर्छु, तिम्रो यहाँ केही पनि हुनु दिनु भनेर महाकाल रूप लिएर यहाँ बसेको होइन। महाकाल रूप लिएर बस्यो। अनि हाम्रो बासुकी नाग चाहिँ त्यहाँ थियो। बासुकी नागले चाहिँ के भन्यो भने अब त जब मालिक बस्दैन म किन जाने भनेर यहाँ बस्नु आएको थियो। बासुकी नाग चाहिँ अहिले हाम्रो ढुङ्गेधारामा छ।
राजा गुणकामदेवले राजदरबार बसन्तपुर नसार्दासम्म लिच्छवी राजाहरूले राज्य प्रशासन यसै क्षेत्रबाट सञ्चालन गर्दथे। त्यतिबेला यसै क्षेत्रमा मानगृह, कैलाशकूट भवन लगायतका ऐतिहासिक दरबार बनेको इतिहास छ। यहाँ रहेर राज्य गर्ने लिच्छवी राजाहरूमा मानदेव, अंशुवर्मा, नरेन्द्रदेवको नाम प्रसिद्ध छ। देशको भूमिमा हाम्रा पुर्खाले अनेकौं स्थापत्य उभ्याएका छन्। कति देखिँदैछन्, कति छोपिएका छन्। हामीले आज घर ठड्याएको ठाउँमा हिजोका सम्पदा पुरिएका हुन सक्छन्। आज विकासका काम गर्दा हिजोका निर्माण तल पर्न सक्ने सम्भावना छ। हामी हिजोलाई यति धेरै बेवास्ता गरेर संरचना बनाउन सक्रिय नहौँ। यसले पुर्खाको नासो नाश गर्न पनि सक्छ। आज चक्रपथ बनाउँदा तिलगङ्गा समीपमा पिङ्गला स्थानमाथि मान्छे हिँड्ने मोटर कुद्ने पुल बन्दा तल देवता अँध्यारामा पर्ने जस्ता काम अन्यत्र पनि भएका हुन सक्छन्। अन्त पनि चार ढुङ्गेका चिन्ह दबेका हुन सक्छन्। यो हाम्रो कुशल कर्म होइन। हामीले टेकेको पाइला मुनि हाम्रा पुर्खाले लिपेका भित्ता छन्, हातले खेत रोपेका गरा छन्, खनेका खण्डरी छन्, पुर्खाको पसिनाले भिजेको माटो छ, छामेका छाप छन्। त्यसैले आज सुख खोज्दा हिजोको सभ्यता पो कुल्चिन्छौँ कि फुकेर पाइला चालौँ। यस क्षेत्रका सम्पदाहरूको बारेमा अध्ययन अनुसन्धान गर्नुभएका प्राध्यापक डाक्टर सुदर्शन राज तिवारीले चार ढुङ्गे पश्चिममा पर्ने नन्दी महादेव मन्दिरदेखि पूर्वमा रहेको नक्साल भगवती बहाल र सानो गौचरणसम्मको मार्ग लिच्छवीकालीन राजदरबार क्षेत्रको दक्षिणी मार्ग भएको बताउनुहुन्छ। यसै मार्गबाट उत्तरतर्फ जाने वा दरबार प्रवेश गर्ने विभिन्न मार्ग रहेको र ती मार्गमध्ये चार ढुङ्गे पनि एक थियो भन्ने प्राध्यापक डाक्टर तिवारीको भनाइ छ। चार ढुङ्गे भैरव थानबाट 12 वर्षे जात्रा र अन्य जात्राहरू प्रारम्भ गर्ने चलन छ। वर्तमानको विशाल नगर नक्साललाई उतिबेला मानेश्वर भनिन्थ्यो भन्ने प्राध्यापक डाक्टर तिवारीको भनाइ छ। विशाल नगरको उत्तरपट्टि रहेको लिच्छवी राजा मानदेवले आफ्नो दरबार अगाडि इष्टदेवका रूपमा स्थापना गरेको मानिने मान मानेश्वरी पनि यसको आधार मान्न सकिन्छ। मानेश्वर र मानेश्वरीको आज पनि निष्ठापूर्वक पूजा आजा हुँदै आएको छ।
अब मलाई थाहा भएअनुसार चाहिँ यो मन्दिर चाहिँ तपाईँको राजा मानदेवले आफ्नो मानगृह अगाडि इष्टदेव भनेर थापना गरेको भनेर भन्थ्यो किंवदन्ती अनुसार।
हजुर हजुर,
अब यो चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ कस्तो भनेदेखि विशेष गरेर चाहिँ तपाईँको अक्षय तृतीयादेखि सिठी नखासम्म चाहिँ विशेष नेवारहरूको दिवाली पूजाहरू चाहिँ हुने गर्छ यहाँ चाहिँ।
हुने गर्छ। यो निर्माण भएको समय कति भएको सुन्नुभएको थियो यहाँले?
अब हामीले किताबमा जानेअनुसार त्यो 526 त्यस्तै भन्थ्यो, विक्रम सम्वत 526मा थापना भएको भन्ने लेखिएको छ।
हजुर, यहाँ एउटा शिवलिङ्ग छ होइन?
हजुर हजुर।
शिवलिङ्गमा पनि यहाँले भनेअनुसार विभिन्न तीन के अरे महादेव, ब्रह्मा, विष्णुको पूजा गरिन्छ भन्ने त्यो विषय पनि।
यो चाहिँ तपाईँको तीन खण्डमा माथि ब्रह्मा, विष्णु अनि महेश्वर भनेर भनिन्छ।
हजुर।
अब यो चाहिँ हाम्रो विशेष गरेर फेरि महादेव रूप भैरव हो कि यो।
ए
यहाँनिर चाहिँ तपाईँको दिवाली पूजामा चाहिँ तपाईँको बलिहरू पनि दिने गरिन्छ।
ए
र अब यो भैरव महादेव रूप भैरव भएको हुनाले सयबजीहरू तपाईँको हाँसको अन्डाहरू पनि चढाइन्छ यो मन्दिर भवनमा चाहिँ।
हजुर। देख्दा शिवलिङ्ग जस्तो तर तल जलहरी नभएको देखिन्छ, यो पहिलेदेखि यस्तै हो कि?
हजुर, हामीले देखेअनुसार त यस्तै हो। अब यो चाहिँ नेपालमा चाहिँ तपाईँको जलहरी नभएको शिवलिङ्ग भनेर पनि भन्दो रहेछ यो भगवान्लाई चाहिँ,
ए, सबैभन्दा ठुलो शिवलिङ्ग भनेर पनि चिनिन्छ भन्छन्।
त्यो पनि हामीले त्यही सुने हो।
ए, यहाँ यो शिवलिङ्ग भयो, अनि फेरि भित्र
हजुर, भित्र चाहिँ तपाईँको देवी, यो चाहिँ मनमानेश्वर भयो।
मानेश्वर। हजुर
भित्र चाहिँ मनमानेश्वरी देवी हो। भित्र चाहिँ तपाईँको जस जसको कुलदेवता हुन्छ उहाँहरूले मात्रै दर्शन गर्ने हो।
हजुर
अनि तपाईँको बिहे गरेको, व्रतबन्ध गरेको, यी गरेको हुन्छ नि, अनि उनीहरूलाई चाहिँ तपाईँको यो दिवाली पूजा जुन हुन्छ नि, त्यो दिवाली पूजाको बेलामा चाहिँ यो मन्दिरमा भित्र आएर चाहिँ तपाईँको दर्शन गर्ने चलन छ।
हजुर। यस्ता महत्त्वपूर्ण सम्पदाको संरक्षण र यहाँ प्रचलित पूजा आजाको निरन्तरताका लागि सरकारले समेत ध्यान दिनु आवश्यक छ। आज हाम्रो निर्माणमा हिजोका जस्ता सामग्री छैनन्। सिमेन्टले संसार ढाकेको छ, तर यो प्राकृत दीर्घजीवी नवीकरणीय पदार्थ होइन। हाम्रा पुर्खाले यहीँको ढुङ्गो माटोमा निर्माणका निधि उचालेका थिए, ती आज पनि जीवित छन्। चार ढुङ्गेको ढुङ्गाले लिच्छवीकालीन इतिहास बचाएको छ। 50 वर्ष पुरिँदा पनि त्यो निशानी मेटिएको छैन, उही बोल्दैछ, बिग्रेको छैन। यस्तो पो निर्माण, यसमा कलाको स्थायित्व हुन्छ। ढुङ्गामा लेखेको अक्षर समान सत्य र स्थायी प्रमाण अरू के छ र? यसैले आफ्नै पाखामा पाइने शिलामा सभ्यताको गजुर ठड्याएर युग युग बाँच्ने सम्पदाको सिर्जना गर्दा हामी जगतमा गहिरो इतिहास लिएर गर्व गर्न सक्ने रहन्छौँ। यो शिक्षा नबिर्सौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 ले हालै प्रकाशमा आएको चार ढुङ्गे भैरव थानको स्थानीय भावना र आवत जावतको आवश्यकता हेरी संरक्षणको व्यवस्था गरिने जनाएको छ।
खास गरी यो स्थानमा ढल निर्माण गर्ने क्रममा, ढल खन्ने क्रममा अब यो भेटिएको हो र यसको बारेमा त्यस्तो कुनै शिलापत्र अथवा ताम्रपत्रहरू चाहिँ हामीले अहिलेसम्म पनि केही भेटिएका छैनौँ। तर चाहिँ केही स्थानीयहरू बासिन्दाहरूबाट चाहिँ बुझेअनुसार पुराना चाहिँ जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूका अनुसार यो स्थानमा पहिला शङ्कराचार्य र अमरबाणा भन्ने बिच तान्त्रिक युद्ध भएको थियो। तान्त्रिक युद्धको चाहिँ समापनपछि अब त्यो स्वयं ब्रह्माले यसलाई चाहिँ के अरे त्यो सहमति कायम गराउनु भएको भन्ने पनि केही चाहिँ स्थानीय बासिन्दाहरूको मुखबाट हामीले सुनियो। यो यसमा त्यस्तो आधिकारिकता त चाहिँ नि छैन, प्रमाण नभएको कारणले, तर उहाँहरूको चाहिँ नि पुरानो अब व्यक्तिहरूले चाहिँ नि सुन्दै आउनुभएको चाहिँ नि अब यो कारणले हामी के भन्न सक्छौँ भन्दा यो धार्मिक एउटा चाहिँ नि भैरवको चाहिँ नि त्यहाँनिर चाहिँ नि जुन उद्देश्य हो, यो पहिला सडक विस्तारको क्रममा चाहिँ नि यसलाई छोपिएको रहेछ र अहिले चाहिँ नि यो ढल खन्ने क्रममा हामीले फेला पारियो र स्थानीय बासिन्दाहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
लिखित चाहिँ
त्यसै गरी हामीले पनि काठमाडौँ महानगरपालिकामा सम्पदा विभाग छ, सम्पदा विभागसँग समन्वय गरेर यसलाई संरक्षण गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
केही सम्पदा विभागले यसो गरिन्छ र यसरी जोगाइन्छ भन्ने केही त्यस्तो योजना अगाडि सारेको छ?
हजुर, यो हामी यो अहिले यो नागपोखरीको कर्नरबाट नक्साल भगवतीसम्म चाहिँ हामीले यो ढललाई अपग्रेडिङ गर्ने काम गरिरहेका छौँ। यही क्रममा अब यहाँ चाहिँ नि यो मार्ग चाहिँ नि हेरिटेज वाक सम्पदा मार्गको रूपमा चाहिँ विस्तार गर्ने योजना छ। यो ढलको काम सम्पन्न भइसकेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहयोगमा यो एरियालाई सम्पदा मार्ग अर्थात् हेरिटेज वाकको रूपमा चाहिँ विस्तार गरिने अवधारणा छ, प्रस्ताव छ र त्यो काम पनि सम्भवतः चाहिँ अब हामी छिट्टै सुरु गर्न गइरहेका छौँ।
महानगरले पुरै विशाल नगर हाँडीगाउँ क्षेत्रलाई सम्पदा स्थलको रूपमा व्यवस्थित गरी पर्यटकीय आवागमनलाई प्राथमिकता दिने जनाएको छ। यस मार्गमा सवारी सञ्चालनलाई उचित व्यवस्थापन गरी सम्पदा यात्रा स्थल र सांस्कृतिक आकर्षणको गन्तव्य बनाउन योजना ल्याउने तयारी गरेको पनि पाइन्छ। ऐतिहासिक सम्पदा र सांस्कृतिक पर्वले धनी हाँडीगाउँ देशकै प्रतिष्ठा हो। यो यहाँका सम्पदाको अध्ययन अनुसन्धान गर्दा कतिपय सम्पदा विक्रमको दोस्रो शताब्दीमा बनेको पाइएको छ। 1800 वर्ष जति अघिदेखि हाम्रा पुर्खाले यहाँ आफ्नो बस्ती बनाई नगरलाई विभिन्न स्थापत्य, मूर्ति, मन्दिर र संस्कृतिले धनी बनाएको पाइन्छ। आज यसको गरिमा बुझेर, बचाएर, सजाएर संसार सामु प्रस्तुत गरी नेपाल र नेपालीको इतिहास विश्वमै विशेष रहेको सन्देश दिनु छ। यसमा महानगरपालिका, प्रदेश सरकार र नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिनु आवश्यक देखिन्छ। अन्तमा मानेश्वर, हाँडीगाउँ, विशाल बस्ती, विशाल नगर जे भने पनि यसले दोस्रो शताब्दीको इतिहास बोल्ने सम्पदा साँचेको छ। विश्वमा यो वैभव दुर्लभ हो। यो विषय बिर्सेर इतिहासलाई पर पारेर यहाँ के छ र, विकासै भएन भन्ने भाष्यको भाषण नगरौँ। यो देशले भौतिक विकास नगरेको कहाँ हो र? हेर्नुहोस् उति बेलाका नगर बस्तीहरू, यहाँ कस्तो सभ्यता छ। पढेर बताउनुहोस् दुनियाँलाई, संसारलाई सार दिने सम्पदा हामीमा छन्। यो आत्मानुभूति गरेर हामी विश्वमा प्रस्तुत हुनु छ। हवस् त, आजका लागि बाइलाइन यहीँ सम्पन्न हुन्छ। अनुसन्धान, छायाङ्कन, सम्पादन र प्रसारणका प्राविधिक मित्रहरूका साथै म नारायण भण्डारी बिदा माग्दछु। नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।